मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापति, यो विषय यो डाइभर्ट भयो। सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने बेला म समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि उदाहरण बोल्नु।
तपाईँले कुन मुद्दामा कसरी फस्नुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ।
विषय होइन,
यो रुलिङ गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्,
म मेरो समयभित्र बोल्दैछु,
होइन, यो
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
विषय यहाँ उठाउने होइन, हामी यसमा गरेका छौँ।
फेरि यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
सभापति
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुहुन्न, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ के अनुचित हुन्छ यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला हैन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने कुरा यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नुहुन्छ? तपाईँले हामीलाई निरीह भन्नुभयो त्यो रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा मान्यज्यू,
निरीह भन्ने मिल्छ?
सभापतिज्यू,
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
विषयवस्तुभन्दा पनि तपाईँ
के को निरीह? तपाईँले के उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्ने भन्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ।
सभापतिज्यू, मान्यज्यूले रासोपाले मात्रै ठेकेदार हो।
हामी छलफल बोल्ने हो। राजसभाले बोकेको मुद्दा हामीले बोक्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
रासोपा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामीले पनि
रहनुहोस् न संसदै,
तपाईँले के निरीह
विरोध गरेका छौँ।
रहनुहोस् न
भन्नु?
के रासोपाले
संसदै,
सम्बन्धित निकायले छानबिन गर्छ,
मात्रै विरोध गरेका छ?
संसदै रहनुहोस् न त।
सम्बन्धित निकायले छानबिन गर्छ,
आउनुहुन्छ संसदै। आज यहाँ
सम्बन्धित निकायले छानबिन गर्छ,
यहाँ आएर बोल्ने
रासोपा मात्रै ठेकेदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामीले विरोध गरेका छैन।
रहनुहोस् न एक ठाउँमा, रहनुहोस्। मैले भनेको छु त, मान्य विरुद्ध गर्नुहुन्छ एक ठाउँमा रहनुहोस् न।
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ,
के
विशेष गरी न्यायिक छानबिन समिति बोलाउन तयार रहनुहोस् न, रहनुहोस्,
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ।
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा रासोपा मात्र हुने होइन,
तपाईँले रहनु पऱ्यो रहने, नरहनु पऱ्यो नरहने होइन।
जनताले हेरेका छन् तपाईँहरूलाई, जनताले हेरेका उदाङ्गो हुँदैछ।
सबैलाई हेरिरहेको छ।
विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो हेलो, मान्यज्यू, मान्यज्यूहरू,
यस्तो तरिकाले यार अब रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी
हेलो,
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
छैनौँ विरोधमा।
मान्य
अब
सभापति,
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊँ।
सभा यता यता सुन, हेलो मान्यज्यू,
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
होइन यता सुन्नु न, अब यहाँ यता सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापतिज्यू, कुरा मैले कुरा राख्न खोजेको होइन,
मान्य गणेश पराजुलीजीले राख्दै गर्दा आफ्ना कुराहरू राख्दै गर्दा केही सुलेमानजी एक मिनट, तपाईँले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भने पाउँदिनँ भन्नु सभापतिज्यू।
अहिले जो कुरो होइन,
तपाईँ बोल्नु होला। मान्य गणेशजीले
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादा भन्दा बाहिर जाने यार।
सभापतिज्यू, मैले मेरो समय सकाउन पाऊँ, मैले मेरो समय
एक मिनट, एक मिनट,
अब यसो मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
सकाउन पाऊँ सभापतिज्यू।
मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ।
सुलेमानजी, एक मिनट, एक मिनट रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन।
तपाईँ रोक्नु न, एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
होइन,
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैजना मान्यज्यू, सबैजना पीडा
मानव तस्करको
हामीलाई पनि पीडा छैन।
एक मिनट, एक मिनट, मान्यज्यू,
संरक्षण गर्ने, जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सार्वजनिकरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि आइपुगेको छ त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, गर्नु तपाईँहरू अनि के रासोपाले मात्र ठेक्का लिएछ के? अनि हामी उठेको छौँ, अनि रासोपा मात्र ठेकदार हो, हामी
त्यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू, पार्टीको
होइन। हामी उठेको छैन सदनमा,
यहाँहरूलाई
मान्यज्यूहरू,
हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, यसकारण सँगै रहेर
मान्य
अब
दिनुहोस् र मानव तस्करी विरुद्धको छानबिन गर्नको लागि दिनुहोस् न।
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीजीले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि जे मन लाग्छ
सँगसँगै रहिदिनुहोस् न, मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
किशनज्यू,
सभापति,
तपाईँले रह भनेर रहने, नरह नगर्ने आफ्नो पार्टीको कुरा
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूह
तपाईँ सबैजना चुप लाग्नुहोस्।
कुरा गर्ने
नदेखाउनुहोस्।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए
मान्य गणेशजी, एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीजीले राख्दै गर्दा केही कुराहरूमा मान्यजीहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश
होइन। हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन सभापति? कुन विषयमा छानबिन छ?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
हेलो सभापति, अब हेलो मान्यज्यू,
के को छानबिन समिति भनेको सभापतिज्यू, म रुलिङ माग्छु।
होइन, मान्य गणेश पराजुलीजीले राख्नु भएको कुरामा मान्य गणेश पराजुलीले
तपाईँ बाहेक अरू पनि सभापति छन् यो समितिमा? तपाईँ बाहेक अरू पनि सभापति छन्?
होइन,
अरू पनि सभापतिहरू हुँदैन भन्नुहोस्।
मान्य गणेश पराजुलीजीले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
आपत्ति केमा? होइन, अब एकछिन, मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति?
तपाईँ मानव तस्करीको विरुद्धको विषयमा छानबिन समिति बनाउने लागि हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापतिज्यू,
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्?
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
अनुहार उदाङ्ग भनेको कुरामा
तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो?
ठिक छ, त्यही विषय
नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार गरेर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो?
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको राज्य संरक्षण भइरहेको छ भन्दा आपत्ति भयो? मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
तपाईँहरूलाई बेचेको
तपाईँको विवेकमा बेचेको छ। मानव तस्कर सभापतिले
फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरे भने?
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राख्नु
द्वैत चरित्र नदेखाउनुहोस्,
के को द्वय चरित्र? कहाँको द्वय चरित्र छ?
द्वैत चरित्र नदेखाउनुहोस्।
के हो द्वय चरित्र भने?
निरीह भन्ने भने के?
के हो निरे भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू द्वय चरित्र देखाउनु।
जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बचाउने यहाँबाट?
मान्यज्यू, कसैले पनि उङ्ली बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ।
तपाईँलाई कुनै किसिमको अवरोध गरेको छैन मान्यज्यू, तपाईँले तपाईँको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे बोल्ने अनि यहाँनिर
यता हेर्ने सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने,
तपाईँको माइक फुट्न सक्छ, यस्तो गर्नुहुन्छ।
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने।
तपाईँ जे मन लाग्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ। यो अवरोधको छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले
कहाँ भयो आपत्ति?
यति कुरा बुझ्नुहोस्, हामी
कुन शब्दावलीमा आपत्ति भयो?
तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
आन्दोलनबाट आएको मान्छे हो, तपाईँको
मानव तस्करीलाई संरक्षण
बोल्नुहोला।
दबाबबाट आएको
गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे जाने, त्यसमाथि छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही,
यहाँ ठिक छ,
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
आपत्ति भए आपत्ति सही।
विषयवस्तुमा रहेर कुरा गर्न चाहनुहुन्छ।
मान्छे बेचेको प्रमाण देखाउनुहोस् न तपाईँले, त्यो आपत्ति छ, आपत्ति छ,
आजको विषयवस्तुमा रहेर तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
होइन।
एक मिनटभन्दा बढी तपाईँ एक मिनटमा
गणेशजीलाई राख्ने ठाउँै छैन, सकियो त्यो
यहाँ सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँ सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
त्यही भयो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ।
यो जथाभावी बोल्न पाइँदैन है, यहाँ जथाभावी बोल्न पाइँदैन यो समितिमा। यहाँ सिकाउन पाइँदैन,
गणेशजीलाई बोल्न दिनु।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै भुस्या, अरू सबै भ्रष्टाचार।
तर विषयमा छानबिन समिति, तर छानबिन समिति बनाउन मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न। उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कस्तो कुरा गर्छ यार।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै भन्दा पर्दैन भन्ने, अनि यहाँ आएर देखाउने
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँ नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउनु पर्ने सहायता हुने, अनि यहाँ दुई देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध गर्नलाई सदनमा भन्ने, भन्ने यो पनि हुन्छ अनि मिडिया बाल्ने
ल असुविधा। हेलो, एकचोटि सभापतिलाई बोल्न दिनु न। हेलो, सभापतिलाई।
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्टाम्प लगाउने हौ।
आवश्यक पऱ्यो मन्त्रीले बोलायो।
मान्यज्यूहरू, मान्यज्यूहरू,
आउँछन्, आएकै छन्, गृह पनि
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सकेन।
यस्तो कुरा हुँदैन।
अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्यज्यूहरू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
सभापतिको रुलिङ त सबैले मान्नु पर्यो।
तपाईँले
सभापति हेलो,
मान्यज्यू,